तपाईले आफूले आफूमा आत्मविश्वास बढाउनु पर्ने हुन्छ। तपाईले जुनसुकै काम गर्दा पनि तपाईमा आत्मविश्वासको आवश्यकता पर्छ। हेर्नुहोस्, तपाईमा यदि आत्मविश्वासको कमी छ भने तपाईले आफूलाई आएको कुरा, आफूले जानेको कुरा पनि तपाई गर्न सक्नुहुँदैन। त्यो भएको हुनाले तपाईले आफूले आफूलाई शक्तिशाली व्यक्तित्व बनाउन सक्नुहुँदैन। त्यो भएको हुनाले तपाईले आफूले आफूमा आत्मविश्वास हुन धेरै जरुरी छ। सकारात्मक सोच्नुहोस्। हेर्नुहोस्, तपाईले आफ्नो जीवनलाई सकारात्मक बाटोतर्फ लिन चाहनुहुन्छ भने, आफ्नो जीवनलाई, आफ्नो व्यक्तित्वलाई तपाई सकारात्मक बनाउन चाहनुहुन्छ भने तपाईले सकारात्मक सोच्नुपर्ने हुन्छ। हेर्नुहोस्, यदि तपाईले सकारात्मक सोच्नुभयो भने मात्रै तपाईको जीवन सकारात्मक बन्छ। यदि तपाईको जीवन सकारात्मक बन्यो भने तपाईको पर्सनालिटी, तपाईले गर्ने कामहरू सबै सकारात्मक हुन थाल्छ। त्यो भएको हुनाले तपाई सकारात्मक सोच्ने गर्नुहोस्। तपाईले सकारात्मक सोच्नुभयो भने तपाईको जीवनमा सकारात्मक कुराहरू आउँछन्। त्यो सकारात्मक सोचले सकारात्मक कुराहरूलाई एट्र्याक्ट गर्छ। नकारात्मक सोच्नुभयो भने नकारात्मक सोचले चाहिँ नकारात्मक कुराहरूलाई एट्र्याक्ट गर्ने हो। त्यो भएको हुनाले तपाईले सकारात्मक सोच्ने गर्नुहोस्। जहिले डरको चाहिँ सामना गर्न सिक्नुहोस्। किन भन्दाखेरि यदि तपाईले सानो सानो कुराहरू, सानो सानो कुनै पनि विषयमा चाहिँ कुनै पनि ठाउँमा तपाईले डर लाग्यो भने तपाई त्यो डर लागेर त्यहाँबाट त्यो काम गर्न छोडेर भाग्नुभयो भने तपाई कसरी शक्तिशाली व्यक्तित्व बन्न सक्नुहुन्छ, सोच्नुहोस् त। यदि तपाई स्टेजमा गएर पब्लिकहरूको अगाडि बोल्नलाई तपाई स्टेजमा जानुभयो, स्टेजमा गइसकेपछि तपाईलाई डर लाग्यो, अनि डर लाग्छ फर्स्ट टाइम गएर बोल्दाखेरि त, पब्लिकहरूको अगाडि गएर बोल्दाखेरि त डर लाग्छ। यदि त्यस्तो चाहिँ डर लागेको बेलामा तपाईले मलाई डर लाग्छ भनेर आफ्नो प्रस्तुति नै नदिएर तपाईले त्यहाँबाट भाग्नुभयो भने तपाईले कसरी एकदमै शक्तिशाली व्यक्तित्व स्थायित्व गर्न सक्नुहुन्छ? त्यो भएको हुनाले तपाईले त्यो डरलाई फेस गर्नुहोस्, डरलाई चाहिँ जित्नुहोस्। भनिन्छ नि, डर के आगे जीत है उसके आगे मित है भनेर भन्छ नि। हो, तपाईले डरलाई चाहिँ जब जित्नुहुन्छ अनि मात्रै तपाईले सफलता हात पार्न सक्नुहुन्छ, अनि मात्रै तपाई सफल व्यक्तित्व, शक्तिशाली व्यक्तित्व कहलिनुहुन्छ। नत्र भने तपाई सानो सानो कुरामा चाहिँ डराएर आफूले आफूलाई आफ्नो लक्ष्यहरूलाई परिवर्तन गर्न थाल्नुभयो भने त्यो डरलाई जित्न छोडेर तपाई त्यहाँबाट भाग्नु, त्यो डरबाट भाग्न थाल्नुभयो भने तपाई कहिल्यै सफल बन्न सक्नुहुँदैन। त्यो भएको हुनाले तपाई शक्तिशाली बन्नको लागि डरलाई चाहिँ फेस गर्नु। जस्तै तपाईलाई हाइड्रोफोबिया छ भने तपाई त्यो पानीमा तपाई पौडी खेल्न थाल्नुहोस् र एकैचोटि गहिरो गहिरो पानीमा हाम नफालिहाल्नुहोस् र तपाईले स्टार्टिङ चाहिँ सानो सानो कुराहरूबाट गर्न सक्नुहुन्छ। र तपाईले कुनै पनि, तपाई यदि पौडी खेल्न तपाईलाई कुनै पनि एउटा पानीदेखि डर लाग्छ भने तपाई पौडी खेलेर नै तपाईले डरलाई जित्नुपर्ने हुन्छ। हेर्नुहोस्, तपाईलाई यदि स्टेजमा गएर बोल्न डर लाग्छ भने तपाईले त्यहाँ जति धेरै बोल्नुहुन्छ अनि मात्रै तपाईले सुधार गर्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाईको बानी चाहिँ बन्नु, स्टेजमा गएर तपाईले बोल्न तपाईलाई डर लाग्छ भने स्टेजमा गएर बोल्नुहोस्, सानो सानो स्टेजमा सानो सानो मान्छेहरूको बिचमा गएर बोल्न सिक्नुहोस् र पछि बिस्तारै तपाईको त्यो पनि बानीमा परिणत हुन्छ। त्यो भएको हुनाले तपाईले आफ्नो डरलाई चाहिँ जित्नुपर्ने हुन्छ। डरपोक र कातर भएर तपाईले आफ्नो जीवनमा कुनै एक्स्ट्राअर्डिनरी, कुनै पनि ठुलो कुराहरू, उपलब्धिहरू तपाईले हात पार्न सक्नुहुँदैन। हेर्नुहोस्, जतिसुकै यो संसारमा मानिसहरू छन् त्यो सबै मानिसहरूले चाहिँ आफ्नो हार्डवर्क, आफ्नो डेडिकेसन, उनीहरूलाई जे कुरामा उनीहरूलाई पेन हुन्छ, जे कुरामा उनीहरूलाई डर लाग्छ, जे कुरामा उनीहरूलाई दुःख हुन्छ, जे कुरामा उनीहरूलाई एकदमै कठिन हुन्छ, त्यही कुरा गरेर नै सफल भएका छन्। शारीरिक स्वस्थतामा ध्यान दिनुहोस्। हेर्नुहोस्, तपाईँ यदि शारीरिक हिसाबमा स्वस्थ हुनुभयो भने मात्रै तपाईँले आफ्नो दैनिक कार्यहरू तपाईँले सजिलै गर्न सक्नुहुन्छ। यदि तपाईँ आफ्नो स्वास्थ्यलाई एकदमै स्वस्थ बनाउन सक्नुभएको छैन भने तपाईँले राम्रोसँग आफ्नो जीवनयापन गर्न सक्नुहुँदैन, शक्तिशालीको त कुरै छाडौँ। अनि त्यो भएको हुनाले तपाईँले चाहिँ के गर्न आवश्यक छ, योग, ध्यान, शारीरिक व्यायाम एउटा अभ्यासहरू गर्नुभयो भने मात्रै तपाईँले आफ्नो जीवनलाई, तपाईँले आफ्नो शरीरलाई तपाईँले तन्दुरुस्त राख्न सक्नुहुन्छ। तपाईँले शारीरिक स्वस्थता जब राख्नुहुन्छ भने मात्रै तपाईँले सफल बन्न सक्नुहुन्छ। जब तपाईँको हेल्थले तपाईँलाई सपोर्ट गर्छ अनि मात्र तपाईँ सफल बन्ने हो भने, तपाईँको शरीरले तपाईँलाई सहयोग गरेको छैन भने, तपाईँको शरीर स्वस्थ छैन भने तपाईँले कुनै पनि कामहरू गर्न सक्नुहुँदैन। शरीर भनेको तपाईँको प्राथमिक पूर्वाधार हो। शरीरलाई तपाईँले एकदमै स्वस्थ राख्नै पर्ने हुन्छ। त्यो शरीरलाई स्वस्थ राख्नुको लागि तपाईँले योग व्यायामहरू तपाईँले गर्नै पर्ने हुन्छ। यदि तपाईँले आफ्नो दैनिक जीवनमा योग व्यायामलाई तपाईँले जोड्नुभयो भने अनि तपाईँ एकदमै शान्त व्यक्ति बन्न सक्नुहुन्छ, तपाईँ एकदम सफल व्यक्ति बन्न सक्नुहुन्छ, तपाईँ एकदमै शक्तिशाली बन्न सक्नुहुन्छ। सिप र ज्ञान बढाउनुहोस्। हेर्नुहोस्, यो अहिलेको 21st century भनेको जसको हातमा सिप छ, जसको हातमा चाहिँ धेरै ज्ञान छ, उसैले रुल गर्ने हो, उसैले यो संसारमा चाहिँ उनीहरूले नै राज गर्ने हो। त्यो भएको हुनाले यदि तपाईँ पनि यो संसारमा राज गर्न चाहनुहुन्छ भने, यदि तपाईँ पनि यो संसारमा केही एक्स्ट्राअर्डिनरी, केही एकदमै सफल व्यक्तित्वको हिसाबमा आफूले आफूलाई अगाडि बढाउन चाहनुहुन्छ भने तपाईँले ज्ञान बढाउनु पर्ने हुन्छ, आफूले आफूमा नयाँ नयाँ बुकहरू पढ्नुपर्ने हुन्छ, नयाँ नयाँ आर्टिकलहरू, नयाँ नयाँ जर्नलहरू। संसारमा चाहिँ के अहिलेको डिमान्ड चाहिँ के हो हैन, अहिलेको आर्टिफिसियल इन्टेलिजेन्स एजमा चाहिँ यो आर्टिफिसियल इन्टेलिजेन्सलाई चाहिँ तपाईँले प्रयोग गरेर कति धेरैभन्दा धेरै चाहिँ तपाईँले सफलता कसरी हात पार्न सक्नुहुन्छ भन्ने कुरा तपाईँले सोच्नै पर्ने हुन्छ। तपाईँले समय अनुसार चाहिँ तपाईँले आफूले आफूमा स्किल चाहिँ डेभलप गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, तपाईँले कति पढ्नुभयो, कति चाहिँ तपाईँले डिग्री हासिल गर्नुभयो भन्दा पनि तपाईँले स्किलले चाहिँ पे गर्ने हो। त्यो भएको हुनाले तपाईँले आफूले आफूमा रहेर स्किललाई चाहिँ बढावा दिनुहोस्, स्किललाई चाहिँ प्रायोरिटी दिनुहोस्। अनि तपाईँले आफ्नो आफ्नो एउटा पर्सनालिटीलाई चाहिँ डेभलप गर्नुहोस्, तपाईँले एउटा पब्लिक स्पिकिङलाई चाहिँ तपाईँले डेभलप गर्नुहोस्। यदि निर्धक्क भएर स्टेजमा गएर पब्लिक स्पिकिङमा चाहिँ एक्सपर्ट बन्न चाहनुहुन्छ र स्टेजमा गएर अडियन्सहरूलाई स्पेल बाउन्ड बनाउन चाहनुहुन्छ भने हाम्रो इन्स्टिच्युट विजडम वारियर इन्स्टिच्युट वसुन्धरामा छ र हाम्रो इन्स्टिच्युटमा आएर तपाईँले आफूले आफ्नो एउटा प्रोफेसनल डेभलपमेन्ट चाहिँ कसरी गर्न सक्नुहुन्छ, तपाईँले हामी करियर काउन्सिलिङ गर्नेछौँ र तपाईँले कसरी तपाईँ स्टेज एउटा भिडमा, मान्छेहरूको भिडमा गएर मान्छेहरूलाई चाहिँ वाहवाही गर्न चाहिँ कसरी सक्नुहुन्छ भनेर हामी तपाईँलाई ट्रेनिङ, फिजिकल क्लासेसहरू चाहिँ हाम्रो लिन सक्नुहुन्छ, पब्लिक स्पिकिङको क्लासहरू चाहिँ लिन सक्नुहुन्छ। हाम्रो अफिस चाहिँ वसुन्धरा चोक नजिकै छ। तपाईँले आफ्नो कमजोरीलाई स्वीकार्नुहोस्। हेर्नुहोस्, तपाईँमा जे कमजोरी छ त्यो कमजोरीमा रहेर काम गर्नुपर्ने हुन्छ। यदि तपाईँ कमजोर कुनै पनि विषयमा चाहिँ तपाईँ कमजोर हुनुहुन्छ भने तपाईँले त्यो सब्जेक्टमा तपाईँले धेरै स्ट्रगलहरू गर्नुपर्ने हुन्छ। त्यो विषयमा चाहिँ तपाईँ दक्ष चाहिँ कसरी बन्ने, त्यो विषयको चाहिँ पक्का खेलाडी चाहिँ कसरी बन्ने भन्ने विषयमा रहेर तपाईँले काम गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, कुनै पनि मान्छेको, जुनसुकै मान्छेको कुनै न कुनै कमजोरी हुन्छ। त्यो कमजोरीलाई चिनेर, त्यो कमजोरीलाई बुझेर आफू कुन क्षेत्रमा राम्रो छ, कुन क्षेत्रमा एक्सपर्ट छ, त्यो कुरालाई बुझेर मात्र तपाईँले आफूले आफूलाई अगाडि बढाउनु पर्ने हुन्छ। यदि तपाईँले आफ्नो कमी कमजोरीलाई नचिनेर तपाईँले जुनतर्फ तपाईँको कमजोरी छ त्यतै काम तपाईँले गर्न थाल्नुभयो भने तपाईँ शक्तिशाली बन्न सक्नुहुँदैन, तपाईँ सफल बन्न सक्नुहुँदैन। त्यो भएको हुनाले तपाईँ सफल र शक्तिशाली बन्नको लागि तपाईँले आफ्नो डरलाई चिन्नुहोस् र तपाईँको स्ट्रङ पोइन्ट चाहिँ के छ, तपाईँले कुन काम चाहिँ शक्तिशाली तरिकाले गर्न सक्नुहुन्छ, त्यो कुरालाई तपाईँले फलो गरेर, त्यो कुरालाई तपाईँले चेज गरेर, तपाईँले स्ट्रगल एउटा हार्डवर्क गरेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईँले सकारात्मक व्यक्तिहरूसँग तपाईँले सङ्गत गर्नुहोस्। हेर्नुहोस्, तपाईँको साथी सर्कल जस्तो छ तपाईँ त्यस्तै बन्नुहुन्छ। यदि कुनै पनि साथी चाहिँ कुनै पनि फिल्डको चाहिँ एक्सपर्ट छ हैन, कुनै पनि एरियाको चाहिँ एक्सपर्ट छ, बिजनेस ओरिएन्टेड साथीहरू छन् भने बिजनेसको बारेमा डिस्कसन गर्छन्, बिजनेसमा चाहिँ कसरी प्रफिट ल्याउनु, प्रफिट लस चाहिँ यसरी हुन्छ, यसरी यो टेक्निक चाहिँ लाउनुपर्छ, यसरी चाहिँ अगाडि बढ्नुपर्छ भनेर उनीहरूको चिया गफमा त्यस्तै किसिमको चाहिँ गफ हुन्छ भने अर्कोतर्फ असफल व्यक्तिहरूले के गर्छ, त्यस्तै बारेमा अरूको कुरा काट्दै बस्ने, अरूलाई ब्लेम लगाउँदै बस्ने हैन, उनीहरूले चाहिँ नराम्रो कुलतमा चाहिँ फस्ने, कुलतको दलदलमा फस्ने, त्यस्तो किसिमको चाहिँ हेबिट हुन्छ। तपाईँ पनि यदि कुलतको दलदलमा फसेको आफ्नो साथी सर्कल छ भने तपाईँ चेन्ज गर्नुहोस्, त्यसपछि मात्र तपाईँ राम्रो बाटोमा, राम्रो ट्र्याकमा आउनुहुन्छ र तपाईँले आफ्नो जीवनलाई शक्तिशाली बनाउन सक्नुहुन्छ। र तपाईँ डरपोक र कायरता, तपाईँ कातर होइन कि तपाईँ यो संसारमा चाहिँ जित्नको लागि जन्मिनु भएको हो। यो जित्नको लागि जन्मिसकेपछि तपाईँले आफ्नो भ्याल्यु चाहिँ तपाईँले चिन्नुपर्ने हुन्छ। तपाईँले जबसम्म आफ्नो भ्याल्यु चाहिँ चिन्नु हुँदैन अनि तपाईँले कुनै उदाहरणीय कामहरू यो संसारमा गर्न सक्नु हुँदैन। तपाईँले सकारात्मक व्यक्तिहरूसँग समय बिताउनुहोस्, जसको दिमाग चाहिँ सकारात्मक छ, जसले सकारात्मक कुराहरू गर्छन्, सही ज्ञान गन्तव्यतिर जानमा हेल्प गर्छ। आफ्नो लक्ष्यलाई तपाईँ स्पष्ट राख्नुहोस्। हेर्नुहोस्, तपाईँको यदि लक्ष्य स्पष्ट छ भने अरू हमेसा तपाईँले शक्तिशाली जीवन चाहिँ बिताउन सक्नुहुन्छ। तपाईँ डरपोक र कायर होइन कि तपाईँ एकदमै शान्त व्यक्ति बन्न सक्नुहुन्छ, तपाईँ एकदमै सफल बन्न सक्नुहुन्छ। त्यो भएको हुनाले तपाईँले जहिले आफ्नो लक्ष्य चाहिँ सेट गर्नुहोस्। लक्ष्य डे वाइज हुनसक्छ हैन, दैनिक चाहिँ लक्ष्य हुनसक्छ, साप्ताहिक लक्ष्य हुनसक्छ। दैनिक चाहिँ तपाईँले के गर्ने, आज बिहानदेखि बेलुकासम्म तपाईँले के के गर्ने त, चेकलिस्ट बनाउनुहोस्। त्यो लक्ष्यहरू तपाईँले फर्स्टमा के गर्ने, सेकेन्डमा के गर्ने, थर्डमा के गर्ने भनेर त्यसलाई चाहिँ सेट गर्नुहोस्। अनि त्यसपछि बेलुकातिर चाहिँ तपाईँ जब दिनभरि चाहिँ काम गरिसकेपछि लक्ष्य अनुरूप चाहिँ तपाईँ चेकलिस्ट अनुसार काम गरिरहेपछि ल मैले आज मर्निङदेखि इभिनिङसम्ममा के के कामहरू गरेँ र यो के के कामहरू गर्न सकिनँ, मैले त्यो कामलाई कसरी प्रायोरिटी दिन सक्छु भनेर तपाईँ इभिनिङको टाइममा एकचोटि रिभ्यू गर्नुहोस्। अनि त्यसपछि तपाईँले त्यो चेकलिस्टले तपाईँलाई धेरै हेल्प गर्छ। अनि ठुल्ठुलो प्रगति गर्न चाहनुहुन्छ भने तपाईँको दैनिकी चाहिँ कसरी बितिरहेको छ भन्ने कुराले धेरै म्याटर गर्छ। भावनालाई नियन्त्रण गर्नुहोस्। हेर्नुहोस्, क्रोध, रिस, रामनस्यता, शत्रुता यस्तो किसिमको जुन कुराहरू हुन्छन्, यदि तपाईँको दिमागमा यो कुराहरू धेरै हाबी भयो भने पनि तपाईँ शक्तिशाली बन्न सक्नुहुँदैन। हेर्नुहोस्, तपाईँलाई यदि लोभ लागिरह्यो भने त्यो लोभले के गर्छ, तपाईँलाई लोभले लाभ, लाभले विलाप गर्छ। यदि मान्छेलाई स्ट्रेस भएन भने मान्छेले कामै गर्न छाडिदिन्छ।
त्यो भएको हुनाले धेरै मात्रामा होइन कि थोरै थोरै मात्रामा चाहिँ मान्छेलाई स्ट्रेस पनि आवश्यक हुन्छ। स्ट्रेस नै भएन भने मान्छेलाई अलिक थोरै कुराहरू प्रेसर नै भएन भने पनि मान्छेले काम गर्दैन। त्यो भएको हुनाले तपाईँले थोरै थोरै मात्रा हुनुपर्ने हुन्छ, तर त्यो चाहिँ जति हुनुपर्ने हो त्यो एक्सेसिभ हिसाबमा कामै गर्न नसक्ने गरेर चाहिँ हुनु भएन, हैन। त्यो तपाईँले काम, क्रोध, लोभ, लालच यो सबै कुराहरू 4 मिनटभन्दा धेरै लाग्यो भने तपाईँलाई चाहिँ एकदमै नराम्रो असर पार्छ। त्यो भएको हुनाले लाग्न त मिल्छ, डर हैन, तनावहरू सबै हुन्छ, तर त्यो 4 मिनटभित्र तपाईँले कन्ट्रोल गरिसक्नुपर्ने हुन्छ। यदि तपाईँले त्यो डर, लोभ, लालचलाई 4 मिनटभित्र तपाईँले त्यो बुझेर त्यसलाई चाहिँ कन्ट्रोल गर्नु भएन भने 24 घन्टासम्म त्यसले तपाईँले गाँजिरहन्छ। त्यो भएको हुनाले लोभ लालच जे लाग्छ त्यो 4 मिनटभित्र तपाईँले ए मलाई यो लोभ लागिरहेको छ है, मलाई रिस उठिरहेको छ है, मलाई यसलाई कन्ट्रोल गर्नुपर्छ भनेर तपाईँले आफूले आफूलाई कन्ट्रोल गर्नुभयो भने त्यो त्यतिखेर सल्भ हुन्छ 4 मिनटभित्र। यो चाहिँ रुल नै हो 4 मिनटभित्र। तर यदि तपाईँले त्यो 4 मिनटभित्र तपाईँले चिन्नु भएन भने 24 घन्टासम्म त्यही कुराले तपाईँ पिरोलिरहन्छ। तपाईँले 4 मिनट रुललाई तपाईँले ध्यान दिनुपर्ने हुन्छ, जेसुकै होस् तर त्यो 4 मिनटभित्र तपाईँले सल्भ गरिसक्नुपर्ने हुन्छ। नियमित अभ्यास गर्नुहोस्। हेर्नुहोस्, नियमित तपाईँले अभ्यास गर्नुभयो भने जस्तै तपाईँले शारीरिक भयो, मानसिक भयो, सामाजिक हिसाबमा तपाईँले सफल बन्न चाहनुहुन्छ भने तपाईँले अभ्यास गर्नुपर्ने हुन्छ। शारीरिक हिसाबमा तपाईँले एक्सर्साइज गर्न सक्नुहुन्छ। जस्तै तपाईँले कुनै पनि विषयमा, कुनै पनि सब्जेक्टमा तपाईँले एक्सपर्ट बन्नु छ भने त्यो सब्जेक्टमा धेरै तपाईँले एक्सर्साइज गर्न थाल्नुहोस्। त्यो विषयमा तपाईँले धेरैमा धेरै चाहिँ तपाईँले हार्डवर्क गर्न थाल्नुहोस्। डेडिकेसन कन्सिस्टेन्टली हुनुहुन्छ नि, कुनै पनि काम चाहिँ तपाईँले सोचे अनुरूप भइरहेको छैन भने त्यो कामलाई चाहिँ तपाईँले एक्स्ट्रा एफोर्ट दिएर तपाईँले गर्नुपर्ने हुन्छ। तपाईँले त्यो कामलाई मनोवैज्ञानिक र मानसिक हिसाबमा र शारीरिक हिसाबमा तपाईँ एकदमै सक्रिय भएर अगाडि हिँड्नुभयो भने तपाईँले डर, तपाईँले त्रास, कुनै कुराको पनि तपाईँलाई मतलब हुँदैन। हेर्नुहोस्, जो मान्छेले चाहिँ कुनै पनि काम गर्नदेखि डराउँछ, सक्रिय हिसाबमा अगाडि बढ्न चाहिँ डराउँछ भने त्यो मान्छेले कुनै शक्तिशाली कामहरू गर्न सक्दैन, त्यो मान्छे सफलताको हकदार पनि हुन सक्दैन। त्यो भएको हुनाले तपाईँ डराएर आफूले आफूलाई कायरतामा नराख्नुहोस्। आफूले आफूलाई जहिले तपाईँले इन्सपायर गर्नुहोस्, आफूले आफूलाई मोटिभेट गर्दै अगाडि लिनुहोस्। यदि हेर्नुहोस्, यदि तपाईँले कुनै एउटा लो फिल गरिरहनु भएको छ, तपाईँले कुनै भने जस्तो त तपाईँले फिल गरिरहनु भएको छैन भने त्यतिखेर चाहिँ तपाईँले आफूले आफूलाई अटो सजेसन दिन सक्नुहुन्छ, अफर्मेसन भनिन्छ नि, तपाईँले राम्रो एउटा पोजिटिभ सेल्फ टक गरेर तपाईँले आफूले आफूलाई अगाडि लिन सक्नुहुन्छ। हेर्नुहोस्, नराम्रोभन्दा नराम्रो पनि हाम्रो जीवनमा चाहिँ सिचुएसनहरू आउँछ, त्यो नराम्रोभन्दा नराम्रो अवस्थाहरू हाम्रो जीवनमा आउँछ र त्यो नराम्रोभन्दा नराम्रो अवस्थामा चाहिँ हामीले त्यो अवस्थालाई बुझेर हामीले आफूले आफूलाई चाहिँ कसरी सफलताको एकदमै ट्र्याकमा, सफलताको रोड म्यापतिर चाहिँ कसरी अगाडि लिने भन्ने कुरा हाम्रो हातमा छ। त्यो हाम्रो हातमा भएको कुराहरूलाई हामीले कन्ट्रोल गर्न सक्नुपर्छ। तपाईँले यो 10वटा टिप्सहरू यदि आफ्नो जीवनमा लागू गर्नुभयो भने पक्कै पनि तपाईँ एउटा डरपोक एउटा कातर व्यक्तिबाट तपाईँ एकदमै शक्तिशाली, एकदमै सफल व्यक्तित्वको, एउटा सक्रिय व्यक्तित्वको हिसाबमा आफ्नो समाजमा आफ्नो छवि राख्न सक्नुहुनेछ। स्टेजमा गएर बोल्नलाई डर लाग्छ भने, तपाईँले आफ्नो कुराहरू धेरै मान्छेहरूको सामान्य चाहिँ राख्न डर लाग्छ भने तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई हाम्रो भिडियो राम्रो लाग्यो भने तपाईँ हाम्रो भिडियोलाई लाइक गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ। नमस्ते, सबैको जय होस्।